हेलो एभ्रिवान, नमस्ते, लसो एन्ड फ्याफुल्ला, जोरले एन्ड फ्याफुल्ला। स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा, निर्मला च्यानल ब्लगमा। साथीहरू, सो आज पनि भिडियो स्टार्ट गरिसकेको छु, हजुरहरूको माझमा ल्याइसकेको छु।
बहिनी फोन गरेको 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 गरेको, खालि खालि चोकमा आइज भन्छ। म सबै गर्दाखेरि एकजनाको सामान 10,000 पर्छ।
सो साथीहरू, आजको भिडियो चाहिँ के हुनेवाला छ भने भिडियो चाहिँ
तर यो चिनिया सुसन राईले चाहिँ 80-90 हजारको सामान किनेर ल्याएको थियो। म त यसो
ल खोर्सानी देखिहाल्नुभयो,
हामी यस्तै पार्ने भयो।
ड्रिल गरेर यो मुढा जस्तो हुन्छ।
चट्ट लगाएर हामी चाहिँ अब यो खोर्सानीको अचार लाउने तरिका भन्दा पनि खोर्सानीको अचार लाउनेवालामा छौँ होइन।
मलाई यहाँ चढ भन, म यसरी चढेँ, चार्ज यता नारायण।
हाम्रो खोर्सानी चाहिँ यस्तो छ साथीहरू, अनि त्यहाँनिर चाहिँ हामीले के अरे उसिनिरहेछौँ।
तर मलाई त त्यो माथि माथि उठाउनु सानो त्यसको त उठाएको त त्यो यस्तो म चढ्ने बेलामा त त्यसको त दुलो पार्ने नि, यो कुचो 8-10 आउँदो रहेछ।
खोर्सानी चाहिँ हल्का बफ्याएर चाहिँ लाउँदाखेरि राम्रो हुने रहेछ, त्यही भएर हामीले यहाँ राखिरहेछौँ। यति छ खोर्सानी, बट्टाहरू यहाँ रेडी बनाइरहेछु, यति छ।
सुसान कहाँ के के सामान चाहिँ सामान यसको त यस्तोबाट चाहिँ काम सिक्नु राम्रो हो।
ल हामी यहाँ खोर्सानी केलाउँदैछौँ।
पुजार र भक्त त केही पनि होइन यसको लागि। बुट्टा कुन खालको हान्ने, मिसिनबाट हान्दो रहेछ।
ल है साथीहरू, खोर्सानी चाहिँ बफ्याइसक्यौँ हामीले। ल अब चाहिँ यसलाई मेथी तेल तारेर सट्ठ लाउने हो। यता उसिनिँदैछ। ल साथीहरू, यहाँ छ खोर्सानी अनि यहाँ रहेको छ बट्टा।
8,000 6,000 6,000। 8 10, 7।
बट्टा चाहिँ मैले चारवटा ठिक गरेर अब कतिवटा हुन्छ होइन, कति हुन्छ थाहा छैन।
अनुहार सलेछ नि त। भएन त्यहाँ।
यहाँ राखेर म अचार बनाउँछु।
एक बस्ता गालै गालो। हो त, अहिले बेला भएकै छ त।
ल
1 बजीदेखि आउँदै।
अनि साथीहरू, यो चाहिँ मेथी रहेको छ, मेथी चाहिँ पड्काउनु पर्छ तेलमा। बेसार 1 चम्चा, बेसार पनि 2 चम्चा लगाइदिउँ, अलिकति नुन चाहिँ बढी नै लगाइदिउँ है। ल अब मेथी यहाँ पाक्दैछ मेरो, यहाँ कन्तीमा पकाइरहेको छु नि त। मेथी चाहिँ अलिक कालो हुनुपर्छ, त्यही भएर मेथी चाहिँ अलिक पाकेको रहेनछ है साथीहरू।
त्यो त
यहाँ हेर्नु त, मेरो छोराको मैले यो 100 रुपियाँमा भोटो किनेको सानोमा, केही नपाएर, कहीँदेखि केही नपाएर लास्टमा हेर्नु मेरो छोराको भोटोले चाहिँ यसरी हो नि त लाउने तरिका चाहिँ।
कता गर्ने सुसान? 800।
ल अब यसलाई चलाइदिउँ। My God. साथीहरू, खोर्सानीको अचार।
तेल लगाइन्छ।
वाउ, हेर्नु त,
है।
खोर्सानीको अचार रेडी भयो। अब
तिम्रो त्यत्रो बट्टा अँट्यो भने म र खानु काफी होइन, त्यति बट्टा भऱ्यो भने म
अट्छ हौ, अट्छ। ल यहाँ छ अब यो अर्को लटको हो,
त्यो चाहिँ भेट्न छुट्टाएको भनौँ।
यो चाहिँ भेट्नु चिट्टाको, अनि अलिक ठुल्ठुलो पनि थियो क्या, अलिक ठुल्ठुलो पनि थियो। अनि त्यो चाहिँ अलिकति के अरे डाँख्ला पनि निकालेको थियो, अलिक मसिनै पनि थियो। अनि त्यो चाहिँ अलिक चाँडै खाऊँ भनेर चाहिँ बट्टामा लगाइदिएको हो।
बेसार नहाल्नु त्यहाँ चाहिँ।
ल ल साथीहरू, अब खोर्सानी यति बाँकी छ। हेर्नु त है कस्तो राम्रो छ, यत्रो यत्रो।
बाबु आऊ खाऊ। भात पछि
अब यहाँ लाउनु पर्यो नुन फेरि। ल 2 चम्ची मात्रै लगाइदिएँ बेसार, बेसार 2 चम्ची।
खाइछ बाबा खोइ त्यसो मेरो के ल्याइदियो भन्दै थियो यहाँ अहिले।
साथीहरू यहाँ छ।
नम्बर कहाँ हुन्छ चप्पलको मेरो?
ल यो चाहिँ अहिले माथिबाट लाउनु चाहिन्छ नि त, टोरक टोरक। Oh my God, हेर्नु त मेथी। अलिक नजिक आएर बनाउनु मन लाग्यो म त। साथीहरूलाई नि यसो बनाउनु सिक्नु होला है। ल ओ my God, ल एकदम दामीवाला छ। ल यी अब चाहिँ बट्टामा लाउनु पर्ने हुन्छ। यसरी हल्का थिच्नुपर्छ क्या यो। भोलि पर्सि यो त एकैचोटि घटेर तल पो पुग्छ त यो उयोले नुनले बिल्लेपछि त क्या सब झरिसक्यो त यार। खाँदेरै लाउनु पर्ला क्या यसमा चाहिँ। ल अलिक भोलि फेरि यो नुनले पगालिएपछि त घटेर तल पुग्छ नि त, अनि बिग्रिन सक्छ क्या। त्यही भएर यसरी लाउनु पर्छ टाइट। यसमा चाहिँ अलिक मेथी पुगेन रहेछ क्या हो। यो भरि पो छ कि छैन। ल ल ल ल त ल अब यो त भयो होइन। तेल लाउँदै त राख्नु पर्यो नि त। तेल माथिबाट सट्ट लाएर मेथी पनि हल्का लगाइदिएर। ओ my God, ल ल ल साथीहरू अचार तेल के गर्नु त। वाउ, कस्तो छैन साथीहरू, हेर्नु त है मेथी, हेर्नु मेथी बिर्को लाग्दैन क्या हो माथिसम्म भएर। धेरै नै भयो कि क्या हो, जाँदैन त। एउटा निकालिदिन्छु ल, एउटा निकालिदिएँ साथीहरू। अहिले म भातसँग खान्छु त्यो। यो चाहिँ यति चाहिँ होस्, बिर्कै लाग्दैन अनि किन साट्यो बिर्को।
ल, घरिघरि यस्तो गर्ने अनि यसरी सुकाउने खोर्सानीको अचार। यहाँ पनि छ खोर्सानीको अचार। तर यसो गर्दा पोखिएला जस्तो लाग्यो त मलाई त। अनि यो त कसरी टाइट बनाउनु यो बिर्को? पोखिने रहेछ है यसलाई त प्लास्टिक लाउने बेला भएछ। ल साथीहरू, अर्को यो दुईटा होइन, यसमा नि अलिकति लाउँ। ल, खोर्सानीको अचार चारवटा रेडी भयो। ल साथीहरू, अचार रेडी भयो मेरो। मैले सुकाइदिएको, अब घाममा एकछिन सुकाउनु पर्छ नि त। 3 केजी खोर्सानी साथीहरू, यति नै मात्रै भएको है। एउटा ढेँडी पनि खाएको छैन हामीले, साँच्ची भन्नुपर्दा एउटा ढेँडी पनि खाएको छैन, यति नै भएको। ल, कस्तो लाग्यो मेरो खोर्सानीको रेसिपी भनिदिनु होला।